नमस्कार, वर्ष समीक्षा 2075 को यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। 2075 साल हामीले बिदा गर्दैछौँ। यो कार्यक्रम तपाई सामु प्रसारण भएको 2 घण्टा पछाडि वर्ष 2075 औपचारिक रूपमा क्यालेन्डरबाट सकिनेछ। तपाईको भित्तामा राखेको क्यालेन्डर तपाईले निकालेर तपाईले बजारबाट या उपहारका रूपमा या आफैले बनाएको क्यालेन्डर अब तपाई झुन्ड्याउनुहुनेछ या टेबलमा राख्नुहुनेछ। 76 आरम्भ हुनेछ। 2075 नेपाल र नेपालीका लागि र नेपालको विश्व जगतका लागि के कस्ता महत्त्वपूर्ण घटना भए त आज यो विशेष प्रस्तुति वर्ष समीक्षा 2075 गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग मुमाराम खनाल हुनुहुन्छ। राजनीतिक रूपमा उहाँ विवेकशील साझा पार्टीसँग आबद्ध भए पनि उहाँसँग आज हामीले राजनीतिक विश्लेषकका रूपमा घटनाक्रमलाई विश्लेषण गर्नका लागि आमन्त्रण गरेका छौँ। अनि हामीले लामो समयदेखि निरन्तर रूपमा, अझ भन्ने हो भने एभेन्युज खबरले निरन्तर उहाँका विचारहरू प्रसारण गर्दै आएको छ। अरुण कुमार सुवेदी विश्लेषक हुनुहुन्छ, अर्थ राजनीति र ऊर्जासँग बढी सम्बन्धित हुनुहुन्छ। उहाँहरू दुईजना मुमाराम खनाल र अरुण कुमार सुवेदीसँग वर्ष समीक्षा 2075 आज प्रस्तुत गर्छौँ। वर्ष 2075 तपाईँले राजनीतिक रूपबाट विश्लेषण गर्दा कस्तो देख्नुभयो?
पहिलो कुरा त धन्यवाद राजेन्द्रजी, मलाई चाहिँ जुनसुकै जस्तो परिचयबाट गरे पनि मेरा कुरा तिनै नै हुन्छन्, चाहे त्यो कुनै र अर्को एकदम
होइन, आफ्नो राजनीतिक दलका लागि उनले गरेको जे राम्रो नराम्रो सबैलाई चाहिँ तपाईँ सुनौलो जलप लगाइदिने, अरूले गरेको सबैलाई नराम्रो देख्ने यो प्रचलनबाट माथि उठ्नुहोस् भने हामीले
होइन होइन र अर्को कुरा चाहिँ के हो भने हाम्रो पार्टीको क्यारेक्टर पनि त्यस्तै छ, जो फ्याक्टमा आधारित रहेर भन्न पाइने होइन, लोकतन्त्रको भरपुर उपयोग गर्न पाइने पार्टी हो हाम्रो। त्यसकारण पनि तपाईँले भने जस्तै म चाहिँ आफ्ना कुराहरूमा कुनै राजनीतिक दल अथवा चाहिँ कुनै आग्रह पूर्वाग्रह योबाट चाहिँ हो, र त्यसलाई चाहिँ त्यसरी नै प्रस्तुत गर्ने चाहिँ मेरो आफ्नो चाहिँ बानी पनि हो।
आग्रह पूर्वाग्रह नराखौँ, जस्ताको तस्तै भनौँ, कसैलाई मनपर्छ मन पर्दैन अर्को कुरा भयो।
नेपालको सन्दर्भमा दुईटा जुन प्रतिध्रुवीय यात्री जस्ता थिए दुईटा कम्युनिस्ट पार्टीहरू, तिनीहरूको एकता भयो। त्यो एउटा नेपालको चाहिँ वामपन्थी
एकता भयो त के भन्न पर्यो र एकता प्रक्रिया सुरु भयो या टाउको मिलेको घोषणा भयो भन्ने होला।
होइन, जेसुकै होस् त्यसलाई चाहिँ म प्राविधिक रूपमा त्यो एकता नै भयो। अब त्यसका अरू चाहिँ निटिग्रिटीहरूमा म जाँदैन होइन, किनकि उहाँहरूको त्यो पार्टीको सबै जिम्मा उहाँहरूलाई नै दिउँ। र त्यो एकता वास्तवमा चाहिँ जो नेपालको कम्युनिस्ट आन्दोलनमा करिब करिब त्यो चाहिँ गठन प्रक्रियादेखि नै दुईटा चाहिँ मूलत दुईटा धारहरू थिए। अझ पछि आएर 2032 साल यता त चौथो महाधिवेशन र नेकपा मालेको जन्मपछि जुन एकदमै ठुला दुईटा कम्युनिस्ट पार्टीहरू दुईटा धारमा जुन रहेका थिए, त्यसको मूलत त्यसको चाहिँ एउटा जुन एकता प्रक्रिया सम्पन्न भयो नेपालको सन्दर्भमा त्यो एउटा उल्लेखनीय घटना हो।
नदीका दुई किनार जस्तो घटना जेठ 3 गते 2075 जो घट्यो त्यो चाहिँ उल्लेखनीय त रह्यो, तर त्यसले आज तपाईँ र म चैत्र 30 गते 2075 कुरा गरिरहँदा नेपाली राजनीतिलाई के सहयोग पुर्यायो अथवा नेपाली जनताले त्यसबाट के प्राप्त गरे?
हो होइन, त्यसले के हो भन्दाखेरि त्यो दुईटा त्यस्ता प्रकारका चाहिँ वामपन्थी पार्टीहरू चाहिँदैन थियो नेपाललाई, त्यो एउटा पोजिटिभ हिसाबले नै हेरौँ होइन। र त्यो एकताले वास्तवमा नेपालको चाहिँ पोलिटिक्सलाई कसरी चाहिँ ड्राइभ गर्यो भन्ने कुरा र त्यसका कन्सिक्वेन्सेसहरूको कुराहरूमा चाहिँ हामी पछि जाउँला अथवा तपाईँको प्रश्न अनुसार जाउँला होइन।
होइन, मैले तपाईँलाई सोध्न खोजेको किनभने मसँग धेरै घटनाक्रमहरू छन् यो बीचमा घटेका, जसमा तपाईँहरूको म सिधासिधी जवाब चाहन्छु होइन।
तर मैले मात्रै यति मात्रै भन्न खोजेँ। हजुर हो
हाम्रा दर्शकका लागि मैले भन्न खोजेको चाहिँ दुईटा दल मिल्ने कुरा नेपाली इतिहासकै एउटा महत्त्वपूर्ण घटना भयो, त्यसमा हामी सहमत छौँ।
हो हो
तर त्यसबाट नेपाली जनता, नेपाली राजनीति र हाम्रो मुलुकको समृद्धिमा चाहिँ प्राप्त के भयो?
हो त्यसैमा म आउँदै थिएँ। दोस्रो यो घटनाको चाहिँ मेन चाहिँ कन्सिक्वेन्सेस हेर्ने हो भने के हो त भन्दाखेरि त्यसले दिएको सबभन्दा ठुलो कुरा चाहिँ स्थिर सरकारै हो। किनभने त्यो पार्टी एकतालाई चाहिँ आधार मानेर उनीहरू चुनाव लडे र त्यो पार्टी एकतामा जान्छौँ भनेर त्यो एकता भयो पनि, र त्यसबाट जुन बहुमत सरकार आयो त्यसको डेलिभरीको कुरा म गरिरहेको छैन है। त्यो सरकारले कमसेकम हामीलाई भन्दा बढी शान्ति, सायद मलाई लाग्छ सिंहदरबारमा त्यो शान्ति अलि बढी छ होला, किनकि यो एक वर्षमा अर्को सरकार बन्नेमा जुन बन्दा बित्तिकै त्यो डिस्कोर्स सुरु हुन्थ्यो कि अर्को सरकार कसको कसको बन्ने भनेर, त्यसमा कहीँ कोही पनि लागेन।
9 महिना लागेपछि जन्माइहाल्ने।
काङ्ग्रेस पनि त्यसमा चाहिँ शान्ति भयो होइन। अब केही आफ्नै दाम्लो चुडाए पनि सरकार त बन्दैन, त्यसैले त्यही भित्र पनि होइन, त्यहाँभित्र प्राइम मिनिस्टरका कुराहरूमा, मिनिस्टरका कुराहरूमा त्यो लडाइँ छ होला, तर कमसेकम सिंहदरबारले के शान्ति पायो भने अब फेरि सरकार बनेको अर्को दिनबाट अर्को सरकारको जुन एक्सर्साइज हुन्थ्यो त्यो चाहिँ गर्नु परेन।
ठिक छ, अरुणजी कहाँ आउँछु। राजनीतिक रुझानका हिसाबबाट र अध्ययन पनि र धेरै समय बिताएका हिसाबबाट पनि मुमारामजीको वामपन्थी रुझान थियो होइन, त्यस हिसाबले पनि प्रेमपूर्वक उहाँले आलोचना गरे होला। तपाईँको कुरा गर्यो भने तपाईँको चाहिँ जीवन नै कम्युनिस्टहरूलाई कुनै न कुनै रूपमा आलोचनात्मक चेतका हिसाबले भने पनि भयो, नियतवश भने पनि भयो, उनीहरूको आलोचना गरेर बित्या छ।
तपाईँलाई त यो घटनाले त खासै राम्रो सन्देश दियो भन्न त तपाईँ सक्नुहुन्न होला।
होइन, त्यस्तो पनि होइन। किन छ भने
काङ्ग्रेसलाई त गाली गर्न छोड्नुहुन्न, कम्युनिस्टलाई किन त्यो?
होइन, नेपालमा सबै लिबरल र लेफ्ट लिबरलहरूको वर्चस्व छ अहिले। म चाहिँ पछिल्लो अध्याय आएर यो राजनैतिक धारसित असहमतै मान्छे हुँ। त्यसकारण मैले जति अहिलेका बहुदलीय कम्युनिस्टहरूलाई जति भन्छु त्यति नै काङ्ग्रेसलाई भन्दा पनि केही फरक पर्दैन। किनभने काङ्ग्रेस पनि प्रचण्डकै एजेन्डामा गएर अन्तिममा टेको लागेर बस्या हो। एमाले, पूर्व एमाले पनि त्यसैमा टेको लाग्या हो। त्यसकारण यी सबै अहिले के छ भने राजनीतिमा अहिले जो वर्चस्वमा रहेका राजनैतिक शक्तिहरू छन् ती सबै चाहिँ उनीहरूको पहिलीको नाम पछाडि प्रचण्डपथी राख्दै हुने हो सबैको।
भनेपछि वर्ष 75 सकिँदै गर्दा एउटा चिज चाहिँ हामी भन्यौँ होइन, चन्द्रगिरीको डाँडोमा बसेर आफ्ना कपालका रौँ जसरी तपाईँ दुखाइरहनु भएको छ पार्टी मिलाउन भनेर, यो कुरा छोडिदिनुहोस्, सबै दल तपाईँकै पथमा आइसके।
अला प्रचण्डपथी आइसके, पथमा आइसके। टेक्निकली उहाँ लिडर हुनुहुन्छ कि हुनुहुन्न, राजनीतिक शक्ति अभ्यासमा उहाँको वर्चस्व रहन्छ कि रहँदैन, त्यो चाहिँ उहाँको राजनीतिको प्राविधिक व्यवस्थापनको पक्ष हो।
75को महत्त्वपूर्ण घटनाक्रम भनेको दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू उहाँले डेटै दिएर भन्नुभएको छ नि, 2032मा चौथो महाधिवेशन र नेकपा माले भनेपछि, र पछिल्लो दिनमा त प्रचण्ड र केपी शर्मा ओलीको त एउटा खेलै चल्यो एक दशकसम्म होइन।
हजुर
माओवादी भनेको उम्लिएको दुध हो, सेलाए पछाडि कहाँ आउँछ थाहा छँदैछ नि भन्नेदेखि लिएर बाबुरामको मुखबाट चाहिँ नेकपा एमालेको लिङ्ग के हो भनेर सोध्नेसम्म होइन, जुन ठाउँबाट उहाँहरू गुज्रिरहनु भएको थियो नि होइन, राम कार्की हिजो लेख्दै हुनुहुन्थ्यो जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको विषयमा होइन, त्यससम्म आइपुग्दा यो घटनाक्रम चाहिँ जेठ 3 को घटनाक्रम चाहिँ तपाईँका लागि, जनताका लागि चाहिँ यो ठुलो घटनाक्रम हो कि होइन?
हजुर। जनताको लागि चाहिँ के छ भने त्यो घटनाक्रमले जेबाट मुक्ति हुन्थ्यो भनेर जनताले अपेक्षा गरेका थिए। 2006 सालदेखि नेपालको कम्युनिस्टको विवाद अहिले के भने केन्द्रीय ध्रुवमा चाहिँ मतलब कम्युनिस्ट पार्टीहरू नै छन्। नेपाली काङ्ग्रेस पनि आफ्नो विकिपिडियामै लेफ्ट भनेर लेखिसकेपछि ऊ पनि अर्ध कम्युनिस्ट, कम्युनिस्ट नाम नभएको कम्युनिस्ट पार्टी हो आजको डेटमा नेपाली काङ्ग्रेस पनि। त्यसकारण यी कम्युनिस्टकै चाहिँ मतलब विश्लेषण गर्नु पर्यो। 2006 सालदेखि कम्युनिस्टहरूको एउटा प्रब्लम हो, एकदलीय जनवादको कुरा गरेर सङ्गठन सुदृढ बनाउने र जनतामा एउटा पपुलारिटी त्यो स्वर कल्पनाले, स्वर सपनाले एउटा एक हदसम्मको लोकप्रियता कायम गर्ने अनि बहुदलीय व्यवस्थामा ल्यान्डिङ गर्ने, त्यही कुरालाई चाहिँ को विवादलाई लिएर फेरि कम्युनिस्ट पार्टी फुटेर अर्को कम्युनिस्ट पार्टी चाहिँ निर्माण भइहाल्ने एकदलीय जनवादको जनवादी केन्द्रीयताको।
अहिले 6 सालमा नजान्न, 75 सालमा जान्न।
अनि अहिले 75 सालमा आउँदाखेरि पनि अब त्यो दुईटा कम्युनिस्ट पार्टी मिलेपछि चाहिँ यो रोगबाट नेपालको राजनीति मुक्त हुन्छ भने फेरि विप्लव निर्माण भयो। हेर्नुहोस्, रोगबाट मुक्त भएन। यो ठ्याक्कै यो
ठ्याक्कै ठ्याक्कै डेट नै भन्दा चैत मसान्तभित्र विप्लव सकिन्छ भन्नुभएको थियो, विप्लव सकियो कि सकिएन प्रधानमन्त्रीले सोध्नुपर्छ होला 2 घन्टापछि।
हजुर। त्यसकारण यो कम्युनिस्टहरूको यो सैद्धान्तिक समस्याले प्रताडित हुने नेपाल र नेपाली जनताको नियति चाहिँ को अन्त्य भएन। यो दुर्भाग्यपूर्ण कुरा, यसलाई ठुलो घटनाको रूपमा
त्यसकारण यसलाई ठुलो घटनाको रूपमा नलिउँ। तीनटा दलको बारेमा मोहरामजी तपाईँ भनिदिनुहोस्। नेपाली कङ्ग्रेस जो अहिले पनि आम्ने सामने उभिएर आफै बीचको आन्तरिक वाद विवाद प्रतियोगिता सञ्चालन गरिरहेछ होइन, मधेस केन्द्रित दल एउटा सत्तामा छ, यही संविधानको विरोध गर्छ, सत्ताको रसस्वादन गर्न छोड्दैन। एउटा एकजना अदालतले दोषी करार गरेको व्यक्तिका नाममा समर्थन फिर्ता लिएर सरकारमा त थिएन, समर्थन फिर्ता लिएर बाहिर जान्छ। अर्को तपाईँहरूका जस्ता वैकल्पिक राजनीतिक दलहरू, तपाईँहरूले पनि फुट देखिहाल्नुभयो, तपाईँलाई त कम्युनिस्ट हुँदादेखि नै त्यो रोग थाहा छ होइन। यी दलहरूको तपाईँको समीक्षा 1 2 3 मा।
होइन, पहिलो कुरा त अब काङ्ग्रेसकै कुरा गरौँ।
काङ्ग्रेस
काङ्ग्रेसको चाहिँ कमजोर प्रतिपक्षको रूपमा छ अहिले, होइन? तैपनि कमजोर प्रतिपक्ष किन भन्दा सङ्ख्याको हिसाबले होइन, उसको जनमतको हिसाबले पनि ऊ बलियो नै छ, तर उसको एजेन्डाका हिसाबले म अरुण सरसँग के सहमतिमा छु भने नेपालको चाहिँ पोलिटिकल पार्टीहरू जो चाहिँ कम्युनिस्ट या काङ्ग्रेस छन् उनीहरूमा चाहिँ त्यो नियो लिबरलिजम भन्छ नि, होइन, त्यो र अब सोसलिजमको, यिनीहरूले दुइटैले सोसलिजमको कुरा गर्छन्, तर कहाँ चाहिँ फ्री मार्केटलाई कति चाहिँ उनीहरूले चाहिँ सपोर्ट गर्ने हो र त्यस बाहेक चाहिँ राज्यको दायित्वभित्र कुन एजेन्डाहरू पार्ने हो, यी कुरामै त्यति फरक छैन।
होइन, उहाँले भन्नुभएको छ नि कम्युनिस्टहरू उग्र वामपन्थबाट पुँजीवादतिर आए होइन, काङ्ग्रेस पुँजीवादबाट फेरि वामपन्थी लेफ्ट होइन ठाउँसम्म पुग्यो, यिनीहरू एउटै पाइपभित्र ढुङ्ग्रोभित्र छन् अहिले भन्नुभएको छ नि।
त्यो त छँदैछ त्यो, होइन। तर नेपालको सन्दर्भमा हेर्ने भने कम्युनिस्ट मात्रै होइन, एउटा गैर चाहिँ बहुलवादी चिन्तन राख्ने एउटा शक्तिलाई खोइ किन हो, त्यो कम्युनिस्ट पनि गैर कम्युनिस्ट पनि एउटा शक्ति त्यसरी ल्याइन्छ क्या यहाँ, त्यसरी आइरहेछ त्यो होइन। त्यसमा कम्युनिस्ट मात्रै हुन्छ।
ल्याइन्छ भने कसले ल्याइदिन्छ?
मलाई लाग्छ त्यसले चाहिँ यो सब्जेक्टिभ फ्याक्टर भन्नुहुन्छ नि, यो चाहिँ हाम्रो चाहिँ वास्तवमा यो डोमेस्टिक प्रब्लम हो कि यो अलिकति ग्लोबल प्रब्लम हो, त्यसमा पनि छलफल गर्दा हुन्छ होइन।
यसमा चाहिँ म राम्ररी छलफल गर्न इच्छुक
अनि त्यस कारणले गर्दाखेरि
आज चाहिँ नगरौँ,
पनि छु। हजुर
एउटा चाहिँ त्यो गैर चाहिँ बहुलवादी फोर्स चाहिँ बन्ने जुन प्रक्रिया छ त्यसको आफै आफ्नै चाहिँ उसको आफ्नै अनरसिपबाट, आफ्नै एजेन्डाबाट, आफ्नै मोटिभेसनबाट, आफ्नै कन्भिक्सनबाट त्यो शक्तिको जन्म हुन्छ अथवा चाहिँ त्यसका लागि अरू कारण छन् भन्ने कुरामा म अहिले त्यसमा गर्दैन।
ठिक छ। अर्को एउटा पावर हाउस तपाईँहरू दुवै राखेर म यो विषयमा छलफल गर्छु। आज चाहिँ तपाईँसँग सिधा जवाब चाहन्छु, काङ्ग्रेस भन्ने पार्टी 2075 सालमा काङ्ग्रेस जस्तो देखियो कि देखिएन?
र अर्को कुरा हो, देखिएन। तपाईँलाई मैले उदाहरण दिउँ, अहिले पनि कहीँ पनि देखिएन, कहीँ पनि देखिएन।
संसदमा पनि देखिएन, सडकमा पनि देखिएन।
उहाँहरू त एजेन्डामा अहिले तपाईँले हेर्नुहुन्छ भने अहिलेको कम्युनिस्ट पार्टी सबैभन्दा बढी रेन्ट सिकर्सहरूबाट प्रभावित छ होइन, काङ्ग्रेसभन्दा पनि बढी, काङ्ग्रेसभन्दा बढी ऊ चाहिँ रेन्ट सिकरहरूबाट प्रभावित छ, ओलिगार्की भन्छ नि, त्यो एउटा यस्तो अल्पतन्त्रबाट शासित चाहिँ सत्ता छ होइन। त्यो म लेफ्ट भएर कहीँ पनि लेफ्टप्रति म कहीँ पनि सफ्ट कर्नर छैन होइन। मैले लेफ्ट त मैले एजेन्डामा हुन्छ लेफ्ट हेर्नुहोस् होइन। कमरेड बुससम्म भनिएको थियो अमेरिकामा पनि, तपाईँ चाहिँ जब चाहिँ त्यो ग्रेट डिप्रेसनको बेलामा।
ठिक छ। सङ्घीय समाजवादी र राष्ट्रिय जनता पार्टी नेपाल होइन, त्यो दुईटाको भन्दैछु न, उपेन्द्रजीको र राजेन्द्र महतोजीको।
अब मैले वैकल्पिक पार्टीको उहाँहरू क्षेत्रीय पार्टी हो, उहाँहरू चाहिँ राष्ट्रिय पार्टी बन्न सक्नु भएको छैन होइन।
75मा पनि उहाँहरूको भूमिका उतार चढाव केही भयो।
उहाँहरूको क्षेत्रीय पार्टी नै हो र उहाँहरू जति चाहिँ उहाँहरू बल्ल चाहिँ रियल धरातलमा भन्नुहोस् न, उहाँहरूले पनि चाहिँ जुन एजेन्डाहरू चाहिँ प्रस्तुत गर्नुभयो, नाकाबन्दीको बेला जे जस्तो चाहिँ कुराहरू गर्नुभयो, तर आखिरमा आएर अब तपाईँ चाहिँ एमालेको चाहिँ टिकट लिएर चाहिँ हृदय त्रिपाठी लड्ने होइन, सङ्घीय समाजवादी फोरम चाहिँ ओलीसँग सरकारमा जाने, अर्को पनि फेरि उहाँ सरकारमा नभए अर्को पनि जान्थ्यो।
गाई चिन्हमा भोट हाल्नेहरू पनि छन्।
त्यस कारणले उहाँहरूको चाहिँ जुन पोलिटिकल स्टाबिलिटीको हिसाबले हेर्नुहुन्छ भने उहाँहरू टोटल आफ्नो एजेन्डाबाट डिरेल हुनुभयो होइन, डिरेल हुनुभएको छ।
ठिक छ। रविन्द्र मिश्र, उज्जवल थापा
अब अर्को चाहिँ के भने म अल्टरनेटिभ पार्टीको रूपमा चाहिँ तपाईँले जे कुरा गर्नुभएको छ, अल्टरनेटिभ पार्टी अहिले चाहिँ एउटा पब्लिक पर्सेप्सनमा मात्रै छ, पब्लिक पर्सेप्सनको हिसाबले त्यो बलियो छ होइन, किनभने अब त्यसको धार, तर त्यसको सङ्गठन डिटर्मिनिस्टिक हिसाबले त्यो बन्दैन कि, त्यो इन्डक्टिभ तरिकाले बन्ने हो, त्यो बन्ने क्रममा छ।
आकार बनेको छैन।
त्यही बन्ने क्रममा के हो भने तपाईँले पार्टी नै बनेको थिएन,
75मा बढ्यो कि घट्यो? वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता 75मा बढ्यो कि घट्यो?
बढ्यो। तपाईँले चाहिँ अहिले हेर्नुभयो भने अब हाम्रै पार्टीको कुरा गरौँ, हामी राष्ट्रिय रूपमा पाँचौँ पार्टी हौँ अहिले, र काठमाडौँ यो त्यस के अरे काठमाडौँ मात्रै नभनौँ, काठमाडौँमा त सबै निर्वाचन क्षेत्रहरूमा हामी तेस्रो नै थियौँ होइन, र ओभरअल चाहिँ त्यो 3 नम्बर प्रदेशमा पनि हामी तेस्रो पार्टी हौँ जहाँ चाहिँ सबैभन्दा बढी शिक्षित समुदायहरू रहन्छ।
ठिक छ। दुईटा घटना सोध्छु।
त्यस कारणले हामीले पब्लिक पर्सेप्सनका हिसाबले तपाईँ हेर्नुहुन्छ भने हामीप्रति धेरै ठुलो आशा छ होइन, तर त्यसको चाहिँ सङ्ख्या आदि इत्यादिको हिसाबले हेर्नुहुन्छ, अहिलेका पार्टीको जस्तो चाहिँ स्ट्रक्चर सबैबाट हेर्नुहुन्छ भने चाहिँ त्यो कमजोर देखिएला, तर त्यो कमजोर छैन
ठिक छ, ठिक छ। दुईटा घटना तपाईँलाई सोध्छु अनि अरुणजी कहाँ आउँछु। बाबुराम भट्टराईको देश दौडा र राजतन्त्र र हिन्दू धर्म बोकेर यही 75मा कमल थापाले पनि तथापि उहाँको दल फुटिसकेको थियो, त्यो बिचमा देश दौडा गर्नुभयो। यो केही महत्त्वपूर्ण छ 75मा?
होइन। मैले चाहिँ त्यसले चाहिँ जुन समाजलाई उद्वेलन गर्छ भन्ने चाहिँ मैले चाहिँ ठानिनँ।
यसले विचारमा केही परिवर्तन ल्याउँछ?
ती दुवै धाराहरूले खासै उहाँहरूले आफ्नो पार्टी होइन, घटना पनि भएन, त्यो पार्टीको प्रोग्राम हो।
त्यो एउटा घटना हो, उल्लेख्य घटना होइन। ठिक छ। अरुणजी, पूर्व राजा ज्ञानेन्द्र शाह उहाँले एउटा शब्द बडो मजासित भन्नुभएको थियो, सत्य असत्य तपाईँले जान्ने कुरा भयो या दर्शकले जान्ने कुरा भयो, नेपालमा मधेस छैन तराई छ, होइन?
हजुर हजुर,
त्यो अलि ठुलो अभिव्यक्ति थियो होला। अर्को तपाईँलाई सोध्छु, सीके राउतलाई यही बिचमा सर्वोच्च अदालतबाट बाहिर ल्याएर उहाँलाई एउटा 11 बुँदे सम्झौता गरियो।
यसै लेख्ने पनि समय नहुँदैखेरि अदालतले छोड्ने र हजुर हजुर हजुर
पक्नुहोस् न, म सक्छु नि। अनि जनमत पार्टी भनेर उहाँले गठन पनि गर्नुभयो, यसलाई के भन्नुहुन्छ?
हजुर, यसलाई अब महाराजले चाहिँ विस्थापित महाराजले जे कुरा गर्नुभयो
सिधै सिधै भन्दै जानुहोस् है, तपाईँहरूसँग सोध्ने धेरै चिज छ, समय एकदम थोरै छ।
होइन, त्यसको बारेमा जस्टिफिकेसन उहाँले नै दिने हो, तर मधेस र तराई भन्ने चाहिँ
मैले त्यो सोध्न खोजेको भन्नाले उहाँको यो पटकको सर्लाही पुग्नुभयो, सप्तरी पुग्नुभयो, धनुषा बस्नुभयो, ताप्लेजुङ जानुभयो, इलाम जानुभयो, सबै घुम्नुभयो नि, खास गरी पूर्वपट्टि।
होइन, उहाँ ताप्लेजुङसम्म
त्यसलाई सोधे
त्यो त अब विस्थापित महाराजलाई भेटेरै के कार्यक्रम अन्तर्गत हिँड्नु भयो भनेर मैले सोधेको छैन है।
भेट्नु चाहिँ भएको छैन 75मा?
होइन, अब त्यो व्यक्तिगत रूपमा कसलाई धेरैलाई भेटेको छु मैले, अनि उहाँको बारेमा चाहिँ म एसर्टिभली केही भन्न सक्दिनँ। तर के भने
75मा उहाँको मुभमेन्ट राजनीतिक रूपमा बढ्यो कि बढेन, जो मुलुकमा एउटा उल्लेख्य घटना हो।
एउटा कुरो के हो भने यदि रोयल इन्स्टिट्युसनको अन्तिम अधिकारीको रूपमा विस्थापित महाराजले केही गर्ने यत्न गरेको हो भने रोयल इन्स्टिट्युसनलाई हटाएको प्रक्रियासित म असहमत छु र जुन कारणले जनताको नाशको रूपमा भद्रताका साथ मैले चाहिँ रोयल इन्स्टिट्युसन छोडेको थिएँ अन्तिम अधिकारीको रूपमा, त्यस अनुसारको अब्जेक्टिभ, त्यस अनुसारको प्रतिफल नेपाली जनता, नेपाली राष्ट्रले चाहिँ पायो कि पाएन, त्यसको बारेमा पुनर्विचार गर्ने स्थिति आयो कि आएन भन्ने
75ले उहाँको आवश्यकता बढायो कि सामान्य घटना भयो?
होइन। एउटा के छ भने रोयल इन्स्टिट्युसनप्रतिको आवश्यकता कतिको महसुस गरेका छन्, तर सहानुभूति चाहिँ बढेको छ।
सीके राउत
सीके राउत त के छ, सीके राउत मात्रै भन्दैन कि सबै नेपालको पोलिटिकल पार्टीहरू र
त्यति ठुलो घटना घटेको छ, तपाईँ एउटा व्यक्तिलाई
एकैछिन मलाई भन्न दिनु, काङ्ग्रेसदेखि लिएर केपी ओलीदेखि लिएर सीके राउतदेखि लिएर कमल थापासम्म डिफरेन्ट स्कुल अफ थटलाई ओकुपाई गरेर एउटै शक्तिले उपयोग गर्नका लागि चाहिँ मतलब परिचालित भएको अवस्था म देख्छु।
भने के सीके राउत त्यो राष्ट्रिय सभागृहमा पुग्ने र रामबहादुर थापा बादल गएर सही गर्ने घटना एउटै चिजबाट परिचालित हो?
हो
कसले
होइन त ओभियसली नेपालमा तिनवटा शक्ति सङ्घर्षरत छ, अन्तर्राष्ट्रिय शक्ति अमेरिका, चाइना र इन्डिया। चाइनाले पोलिटिकल र सोसल म्यानेजमेन्ट गर्न चाइनिजहरू डल छन्, सक्दैनन्, सिधा कुरा हो। उनीहरूले कि प्रेसर, सत्तालाई प्रेसर गर्ने जो आए पनि होइन, नभए चेकबुक डिप्लोमेसी हो चाइनिजहरूको। इन्डियनहरू नेपालबाट हारिसकेका छन्, उनीहरूले चाहिँ दौडधुप गर्ने र एक्सपोज हुने, दुख मनाउ गर्नेदेखि बाहेक विकल्प छैन। ओभियसली कम्प्लिटली अमेरिकन कोरियोग्राफी अनुसार नेपालको पोलिटिक्स चलेको छ।
यो काम भयो?
त कमल थापा पनि हिन्दू राष्ट्र र राज संस्थाको लाई ओकुपाई गरेर खटाइएका पात्र हुन्, होइन।
दुईटा चिज।
अब सीके राउत पनि क्षेत्रीयतालाई ओकुपाई गर्न खटाइएका पात्र हुन्।
रामबहादुर थापा नि
होइन, नेपालको कम्युनिस्ट फोर्स त अन्तिम अध्यायमा आएर सांस्कृतिक अतिक्रमणकारीहरूको वर्किङ पार्टनरै हुन्।
दुईटा चिज। एउटा गजब यो समयमा मलाई मेरो हजुरबुवाले एउटा घटना भन्नुभएको थियो, मोमारामजी तपाईँलाई सेयर गर्छु। बाबु एक रात बढी बाँचिन्छ, 9 लाख बढी तारा देख्न पाइन्छ भन्नुभएको थियो क्या। एक रात बढी बाँच्दा के हुन्छ भन्दा 9 लाख बढी तारा देख्न पाइन्छ। अवसर होइन, नयाँ घटना, अपेक्षित अनपेक्षित सबै होइन त। तपाईँले पनि आफ्नो जीवनमा एउटा घटना देख्नुभयो होइन, रामबहादुर थापा बादल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीका लागि वर्ष 75मै नेत्रविक्रम चन्द विप्लव चाहिँ प्रतिबन्धित, जहाँ भेट्यो ती सुट गर्ने या पक्राउ गर्ने, मुलुक विखण्डनको नारा लगाउने चन्द्रकान्त राउत चाहिँ उहाँको राजनीतिक सहयात्री यस्तो कि प्रचण्ड र सीके राउत त साहसी मान्छे हुन् भन्ने यो परिघटना चाहिँ के हो?
अब मलाई चाहिँ कस्तो लाग्छ भने जुन पात्रहरूको बारेमा अहिले गफ गरिरहेछ नि, अब यी पात्रहरू यति धेरै गफ गर्ने लायक हुन् कि होइनन् भन्ने कुरा आफ्नै ठाउँमा छ होइन। तर अब उनीहरू चाहिँ नेपालको राजनीतिमा शक्तिशाली छन्, यस कारणले हामीले चाहिँ अब छलफल चाहिँ गर्नुपर्छ।
घटना त हो नि, के भनिदिनुहोस् न, यो घटनाले गफ नगरौँ, म थप प्रश्न सोध्छु नि।
मलाई यी तिनवटा घटनाहरू जस्तै सीके राउत, विप्लव र रेशम चौधरीको घटना जुन एकै दिन एकैचोटि नाटकीय रूपमा घट्यो, अब त्यसका पछाडि चाहिँ यिनीहरूको आफ्नो मात्रै आफैले चाहिँ त्यो सोचेर गरेको जस्तो पनि मलाई लाग्दैन होइन। अब विप्लवलाई दमन गर्नको लागि चाहिँ जो हिजोको सत्ताले जुन पुनरावृत्ति विप्लवले पनि त्यही गरिरहेछ होइन, उसले पनि त्यही हिजो जे प्रचण्डबाट सिक्या हो त्यही गर्ने, र प्रचण्डले पनि के हो त हिजो आफैले प्रतिक्रियावादी भनेका राजनीतिक दलले जस्तो व्यवहार गर्थे उसले पनि उस्तै गर्ने भन्दाखेरि यी दुईटा यी घटनालाई चाहिँ तपाईँले कसरी लिनुपर्छ, थ्रेटकै हिसाबले तपाईँ हेर्नुहोस् न कति डराइरहेछन् होइन। मलाई चाहिँ जहिले पनि उनले आफ्नो चाहिँ पर्सनल म चाहिँ अब एकदम असुरक्षित छु भनेर चाहिँ भनिरहन्छन् होइन।
असुरक्षित छु,
अब यसमा मलाई चाहिँ लाग्छ अब रेशम चौधरीलाई त्यो राजपाको डाइन चाहिँ अलिकति साइज चाहिँ सानो बनाउने, सीके राउतलाई चाहिँ ओभरग्राउन्ड ल्याएर सीके राउत पनि आफै पनि चाहिँ खासै केही होइनन्, उनको प्रभाव के थियो भन्ने त्यो पर्सेप्सनमा मात्रै मान्छेले भिजुलाइज गरे हो कि एक्चुअली उनको कति म्याच छ के छ एउटा बनाइदिने।
कहिलेकाहीँ एउटा ह्याभक बनाइदिने होइन।
र तराईमा म अहिले लामो समय तराई घुमेर आएँ होइन, करिब करिब एक हप्ता चाहिँ कम्प्लिटली म चाहिँ तराईको यो वीरगन्जदेखि लिएर 2 नम्बर प्रदेशमा घुमेँ। तर मैले त्यो सीके राउतको चाहिँ प्रभाव चाहिँ हो अलिकति दलित समुदायमा अलिकति प्रभाव छ, तर जहाँ अलिकति त्यो पोलिटिकल न्याक भएका चाहिँ त्यो नागरिकहरूमा खासै सीके राउतको कुनै प्रभाव छैन, तर त्यसलाई चाहिँ जुन ढङ्गले चाहिँ एकदम त्यो म्याक्सिमाइज गरिएको छ नि होइन, त्यस्तो मलाई लाग्दैन। त्यो तराईमा उनको प्रभाव चाहिँ त्यस्तो छ।
ठिक छ। मेरो प्रश्न चाहिँ मोमारामजी तपाईँलाई के हो भने वर्ष 75मा आइपुग्दा म खालि 75मा बढी केन्द्रित भइरहेको
अब तर यी घटनामा मैले तपाईँलाई भन्न खोजेको के भने यी घटना केही थिएनन्। यो घटनालाई जसरी चाहिँ भिजुलाइज गराइयो क्या नेपाली समाजमा, त्यो चाहिँ ठुलो देखियो कि।
होइन, मैले सङ्केत भन्न खोजेँ क्या, सङ्केत मैले सङ्केत 12 र पर्सामा यति बेला हुन्डरी आउँछ भन्ने सङ्केत प्राप्त गरे भए त हाम्रो जनधनको क्षति कम हुन्थ्यो नि। त्यस्तै 75मा चाहिँ हामीले 63 असार 2 गते जो प्रकारको हतियार बिसाउने र मङ्सिर 5 गते हस्ताक्षर गरे पछाडि त हामी युद्धमा छैनौँ नि, होइन? तर 75ले अर्को युद्धको शङ्खनाद गरे हो?
मलाई चाहिँ त्यो लाग्दैन होइन, त्यो लाग्दैन। त्यो लो इन्टेन्सिटी वारफेयर कहिलेकाहीँ चाहिँ त्यो त्यस्तै रूपमा आउँछ कि भन्ने त्यो आउँदैन, किनभने भर्खरैको एउटा पुस्ताले त्यहीबाट गुज्रिया छ होइन।
आउँदैन। ठिक छ।
त्यो चाहिँ अलिकति सोसाइटीलाई पेनफुल केही समय बनाउला, तर मलाई त्यो लाग्दैन।
सरकार
म चाहिँ के देख्छु भने नेपाल चाहिँ यो जातीय द्वन्द्वको अध्यायमा यसलाई प्रवेश गराउने प्रयत्न लामो समयदेखि भइरहेको छ विभिन्न नाममा।
यो 365 दिनमा के भयो जाऊँ न,
यो 365 दिनमा पनि भन्नुहुन्छ भने थारू र मगरमाथि विद्रोहको वातावरण निर्माण गरिदिने प्रयत्न प्रशस्त भएको छ।
के के घटना? 1 2 3।
र एउटा रेशम चौधरी भयो हो कि।
रेशम चौधरी एउटा होला, ओके,
अनि त्यहाँदेखि नेपालमा चाहिँ जस्तो म अहिलेको तपाईँको मन्त्रा र प्रेस र अहिलेको मन्त्रीमण्डलको रिलेसनको कुरा गर्छु, त्यहाँ आउँछु है।
त्यहाँ आउँछु
त्यहाँबाट कस्तो छ भने बडो अचम्मको दृश्य देख्छु म। सबभन्दा असफल अहिलेको मन्त्रालयको हिसाबले भन्नुहुन्छ भने अर्थ र विदेश सबभन्दा असफल है भनिन्छ कसलाई भने बिचरा लालबाबु पण्डितलाई बेस्कन शिकार खेलिरहेका छन्, रामबहादुर थापाको शिकार खेलिरहेका छन् बढी है, मातृका यादवको शिकार खेलिरहेका छन् बढी।
भनिन्छ चाहिँ रामबहादुर थापालाई, उहाँको अङ्ग्रेजीले अलि बढी भाव
होइन, अङ्ग्रेजी भन्दा पहिले नै पनि अङ्ग्रेजी त जानिँदैन, के गर्ने त अब त अङ्ग्रेजी नजान्नु कुनै अभिशाप होइन।
नजान्दा नबोल्दा नि मिल्छ,
रामकृष्ण प्रपन्नाचार्य अङ्ग्रेजी जान्नुहुन्न थियो, म र अङ्ग्रेजी राम्रै छ, अनि के मभन्दा चाहिँ अविद्वान रामकृष्ण प्रपन्नाचार्य नबोल्न पनि मिल्छ, त्यसलाई म त त्यो मैले सोसियल मिडियाको झिल्केको जस्तो चाहिँ उहाँलाई मैले ट्रोल गरेँ होइन, त्यो कारणले चाहिँ होइन।
त्यही नबोल्न मिल्छ नि त, ठ्याक्कै भन्नु न। नेपालको अहिले
त्यो भनेको के हो भन्नुहुन्छ भने एउटा ठुलो कम्युनिटीबाट आएका लिडरहरू जुन छ नि, जस्तो कि मातृका यादवलाई आजको दिनमा विस्थापित गर्यो भने त्यो लेभलको यादव लिडर कम्युनिस्ट पार्टीमा छैन। त्यसले एउटा मधेसमा भयङ्कर ठुलो विग्रह र विखण्डनको वातावरण निर्माण गर्छ।
अथवा तपाईँले मगर जोड्या चाहिँ रामबहादुर हो,
रामबहादुर थापालाई पनि त्यो गर्छ हेर्नुहोस् है, कि रामबहादुर थापा त कस्तो भने सुन्नु
त्यसो भए त 123 जनाको मन्त्रीमण्डल बनाए भइगयो नि,
होइन, त्यस्तो होइन, म भन्छु रामबहादुर थापा त अझ कस्तो स्थिति भने म अब कम्युनिस्टको बारेमा म के सोच्छु त मैले भन्नु पर्ने, तपाईँले भनिहाल्नुभयो। तर अहिलेसम्म नै इतिहास नेपाल एकीकरण भएपछि यो औकातको मगर नेता निर्माणै भएको थिएन आजसम्म नै, रामबहादुर थापा बादलको औकातको।
सबै दर्शकलाई थाहा छ।
हेर्नुहोस् अब उहाँमाथि पनि जुन एट्याकहरू भइरहेको छ अहिले है, यसले गर्दाखेरि त रेशम चौधरी, त्यो रेशम चौधरीका ठाउँमा रेशम ढुङ्गेल भएको भए के हुन्थ्यो होला, रेशम दाहाल भएको भए के हुन्थ्यो होला, हो रेशम दाहाल भएको भए के हुन्थ्यो होला होइन, रेशम ओली भएको, रेशम उहाँहरूको रेशम सुवेदी नै भएको भए।
बालकृष्ण ढुङ्गेल त हुनुहुन्थ्यो नि पहिला। ठिक छ, तपाईँले सरकारको समीक्षा नगर्नु भने म उहाँलाई सोध्छु नि यही प्रश्न।
त्यसकारण यो चाहिँ वातावरणमा सरकार फसे जस्तो देख्छु म होइन। अब उहाँहरूले डेलिबरेटली अथवा चाहिँ मतलब इमोसनल्ली कसरी फस्नुभयो। दोस्रो कुरो सरकारको समीक्षा र वर्षको समीक्षामा एउटा भन्नै पर्ने विषय चाहिँ के छ भने सरकार त दह्रो बन्यो,
अङ्कगणित लिएर संरचनाले
संरचनाले दह्रो बन्यो, तर के छ भन्नुहुन्छ भने यो दह्रोपनले अहङ्कार पनि ठुल्याइदियो सरकार सम्बद्ध राजनीतिक शक्तिलाई। तर आर्थिक सामाजिक नीतिदेखि लिएर विदेश नीतिसम्म को पूर्ण रूपमा
त्यहाँ आउँछु, तपाईँलाई नै सोध्छु म, अर्थ र विदेश नीति तपाईँलाई सोध्छु। उहाँले दुईटा शब्द भन्नुभयो नि होइन, मन्त्री चाहिँ परराष्ट्र मन्त्री र अर्थमन्त्री सबभन्दा असफल हुन् भन्नुभएको छ।
उहाँ चाहिँ अन्यल चाहिँ कायमै रह्यो। अर्थ सबभन्दा
अब हामी एक एक मन्त्रीको समीक्षा गर्न गयौँ भने हाम्रो समयले भ्याउँदैन होला। तपाईँले म एक हप्ता त मधेसमै बसेर आएँ तराईमा भन्नुभएको छ नि होइन, देशव्यापी डुल्नु भएको छ, सामाजिक सञ्जालमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, त्यस हिसाबले पनि समग्र रूपमा मान्छे के सोध्छन् तपाईँलाई थाहा छ र तपाईँ के सोच्नुहुन्छ छ। यो सरकार जे अपेक्षा गरिरहेको थियो 74को अन्तिममा र 75मा जस्तो रह्यो, प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने आधार वर्ष हो होइन, हामीले धेरै कानुनहरू बनाउँथ्यौँ, 350 कानुन बनाउने कुरादेखि लिएर संरचना बनाउने, अब चाहिँ सरकारको गियर अप हुन्छ भन्ने छ नि।
मैले त्यो देख्दिनँ, किनभने त्यो आधार जुन उहाँहरूले भन्नुभएको छ आधार निर्माण भएको छ, त्यो आधार कतै पनि निर्माण भएको देखिँदैन। किन आधार निर्माण भएको देखिन्छ कि म पोलिसी रिभ्यूमा पनि काम गर्छु होइन, र मैले चाहिँ अहिलेका सबै जहाँ जुन मन्त्रालयले ड्राफ्ट गरिरहेछन् त्यो ड्राफ्टमा जे छलफल भइरहेछ त्यहाँ कुनै शीर्ष नेताहरू चाहिँ कुनै पनि तपाईँ कुनै नेता क्याबिनेटको मन्त्री यो जुन ड्राफ्टिङ भइरहेछ त्यसको छलफल हुन्छ संसदमा कोही जाँदैन, कसैलाई त्यसको टिप्पणी पनि गर्दैन। भने कति उदासीन छ संसद भन्नुहुन्छ भने त्यो पोलिसीप्रति नै त्यो यो सरकारै उदासीन छ कि, अनि त्यसले चाहिँ प्रतिफल दिन्छ, डेलिभरी गर्छ भनेर म विश्वास गर्दिनँ। र अर्को कुरा यो क्षमता भन्ने कुरा के हुँदो रहेछ भने एक एकजनाको कुरै छोडिदिनुहोस् ल, एकदमै नेकपाको लागि अहिलेको अर्थमन्त्री भयङ्कर ठुलो चाहिँ PhD गर्नुभएको छ, सबै दिल्ली युनिभर्सिटीबाट बन्नुभयो।
राष्ट्र ब्याङ्कको गभर्नर पनि बन्नुभयो, योजना आयोगको उपाध्यक्ष पनि बन्नुभयो।
तर वास्तवमा त्यस्तो हुँदैन। तपाईँले चाहिँ मैले उदाहरण दिन्छु, मनमोहन सिंह भारतमा प्रधानमन्त्री हुँदा दिल्ली युनिभर्सिटीबाट PhD गर्ने कति थियो होला, कौशिक बसुलाई किन ल्याउनु पर्यो होला उनले आफ्नो चाहिँ आर्थिक सल्लाहकार बनाएर। त्यसमाले एउटा नेकपाले पढेको कला ठान्छ भन्ने कुरा मेन हुँदैन कि, त्यो डेलिभरी गर्ने कुरा अर्कै कुरा हो होइन। त्यस हिसाबले तपाईँ हेर्नुहुन्छ भने जब अहिलेको चाहिँ क्याबिनेटमा हेर्दा होइन उहाँ एकदमै सक्षम मान्छे हो भनेर जसरी नेकपाले प्रस्तुत गर्छ त्यो एक्ज्याक्टली रिजल्टमा केही पनि देखिँदैन कि। अनि के हो त भन्दाखेरि हाम्रो पहिलो कुरा त अरू अरू मन्त्रीहरूको कुरै छोडिदिनुहोस् तपाईँ होइन, त्यो चाहिँ के के जात छन् भनेर होइन, वास्तवमा उहाँहरूले डेलिभरी गर्न सक्ने त्यो उहाँहरूको चेतनै छैन कि, त्यो बुझ्न सक्ने लेभलमै हुनुहुन्न उहाँ। अनि अब कसरी डेलिभर गर्ने हेर्नुहोस् होइन, यत्रो लगानी।
सरकार 32 अहिले त ग्रेडिङ सुरु भयो सर होइन, त्यस कारणले 32ले पनि बी प्लस ई हुन्छ होइन।
र अर्को मैले चाहिँ वास्तवमा यो मैले एउटा सानो उहाँले अरुण सरले भन्नुभयो भने यो थारू र मगर, मलाई नेपालमा जातीय द्वन्द्व बनाउने प्रयत्न चाहिँ नेपालमा धेरै पहिलेदेखि भएको हो। तर यो 1650 वर्षकै इतिहासमा तपाईँ हेर्नुभयो भने यस्ता प्रकारका प्रयत्न कहिले पनि सफल भएनन्। अझ थारू मगर गुरुङलाई त नेपालमा कसैले पनि हिंसामा लानै सक्दैन, किनभने चाहिँ त्यो नेसन बिल्डिङसँग जोडिया छ कि, नेसनल बिल्डिङसँग गुरुङ र थारू यसरी जोडिया छ जो बाहुन क्षेत्रीहरूभन्दा त्यो कहीँ पनि कतै पनि तपाईँको चाहिँ यो नेपालको विरुद्धमा बरु चाहिँ के हो भने हो मधेस चाहिँ एउटा सेन्सिटिभ इस्यु हो नेपालको सन्दर्भमा।
उहाँले त्यो आगो अलि बढ्यो कि यो वर्ष भने तपाईँलाई त्यो चाहिँ
यो डिप्लोमेटिक इस्यु पनि थियो हेर्नु, 1980सम्म त यो त एकदम डिप्लोमेटिक इस्यु हो। तपाईँ चाहिँ नेपाली भाषी भारतीयहरू र नेपालमा चाहिँ मैथिली के अरे मैथिली, त्यसपछि चाहिँ अवधि र भोजपुरी भाषीहरू होइन, यो एउटा डिप्लोमेसीकै सब्जेक्ट थियो होइन।
भोजपुरी
अब त्यस हुनाले चाहिँ यी यसमा चाहिँ सेन्सिटिभ अलिकति हामी सेन्सिटिभ हुनैपर्छ होइन।
अहिले मधेस पनि त्यति धेरै सेन्सिटिभ बढेन, अलि बढी सेटल भयो इस्यु।
त्यो सेन्सिटिभ ठाउँ हो त्यो होइन, नेपालको सन्दर्भमा त्यो सेन्सिटिभ ठाउँ हो, किनभने त्यसका आफ्नै चाहिँ अरू लिगेसीहरू छन्। तर मलाई चाहिँ नेपालको चाहिँ हो बरु अलिकति राई लिम्बूको होइन जति बेला किपट प्रथा अन्त्य गरियो त्यसपछि त्यो जातिलाई अलिकति भड्क्याउने सम्भावना अलिकति हुन्छ, त्यो अलिकति पैसा पनि उता युरोपतिर अलि बढी बसोबास गर्छ, त्यसले अलि फन्डिङ गर्यो भने समस्या होला। गुरुङ मगर थारू नेभर हुँदैन हेर्नुहोस्, त्यो जति प्रयत्न गरे पनि मतलब प्रयत्न छैन भने होइन, म उहाँसँग सहमत छु, त्यस्तो गर्ने होलान्।
जातीय द्वन्द्व चाहिँ जातीय द्वन्द्व 76मा बढ्दैन।
तर नेपालको इतिहासमा यस्तो जातीय द्वन्द्व धार्मिक द्वन्द्व बनाउने तत्त्वहरू जहिले पनि थिए, तर नेपालको आफ्नै चाहिँ सामाजिक बनोट यस्तो छ कि त्यस्तो प्रकारको द्वन्द्वलाई अस्वीकार गरिहाल्छ कि।
दुईटा चिज तपाईँले सिधा सिधी भन्नुहोस् त अरुणजी, अर्थतन्त्र, परराष्ट्र मामिला। अर्थतन्त्रका इन्डिकेटर त हामीसँग छन्, लगानी सम्मेलन गर्दाखेरिमा दिइएको इन्डिकेटरहरू पनि छ, हाम्रा दर्शक अधिकांशलाई त्यो थाहा छ। हामीले 2100 विक्रम सम्वतमा मुलुकलाई कहाँ लाने भनेको 5 वर्ष पछाडि 81मा कहाँ लाने भनेको पनि अधिकांश छ, त्यहाँ गयो भने समयले भ्याउँदैन। 75मा अर्थतन्त्र कहाँनिर हो, तपाईँ अर्थशास्त्रको विश्लेषण गर्नुहुन्छ। परराष्ट्र मामिला के भयो?
अब परराष्ट्र मामिलाबाट सुरु गरौँ।
परराष्ट्र मन्त्री असफल भन्नुभएको छ नि तपाईँले।
हो एकदमै। परराष्ट्र मामलामा के छ भने नेपालको जियोपोलिटिकल कन्डिसन जुन छ त्यसको हिसाबले चाहिँ पहिलेदेखि नै अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व यहाँ भएको। त्यसमा दुईटा चाहिँ हाम्रा बिटर एक्सपेरियन्स छन्। एउटा महेन्द्रको बिटर एक्सपेरियन्स छ, एउटा चाहिँ बीपी कोइरालाको बिटर एक्सपेरियन्स छ। त्यसको बारेमा मेरो अर्को लामै विश्लेषण छ, म धेरै गइनँ। तर उहाँहरूको पर्सनालिटी भनेको नेपालको पोलिटिकल हिस्ट्रीमा सबैभन्दा टावरिङ पर्सनालिटी हुन्, महेन्द्र पनि बीपी कोइराला पनि। आज उहाँहरूको जुन बिटर एक्सपेरियन्स हो त्यो दुइटैको बिटर एक्सपेरियन्स र त्यो दुइटै चाहिँ मतलब कुराको जोखिम चाहिँ अहिलेको सत्ताले उठाएको छ। एउटा अमेरिकनहरूको स्ट्राटेजिक पार्टनर बन्ने, अर्को कुरो चाहिँ इमरान खानसित उभिने, पाकिस्तानसित उभिने है, त्यो दुइटै जोखिम उठाएको छ र त्यो जोखिम उठाउन सक्ने पर्सनालिटीको औकात चाहिँ अहिलेको पोलिटिसियनहरूसित म देख्दिनँ। त्यसकारण परराष्ट्र आजको नीति के छ भने हामी दुईटा छिमेकीबाट पर हटेर इन्डो पेसिफिकसित सफ्ट भएका छौँ, अमेरिकनहरूको कुरो मानेका छौँ, अमेरिकनकोले भनेअनुसार कुरो गरेका छौँ र मोदीको सापेक्षमा इमरानलाई हिरो बनाएर सत्ता र सत्ता सम्बद्ध संचार र सञ्जाल सबै त्यसमा लागेको छ।
ठिक छ।
यो एउटा विलोम स्थिति छ है परराष्ट्रको, त्यसकारण मैले यो कुरा गरेँ।
अर्थतन्त्र
अब आर्थिक अवस्था के छ भन्नुहुन्छ भने
त्यहाँनिर थप्छु तपाईँलाई, अर्थमन्त्री डाक्टर खतिवडा आउन साथ उहाँले श्वेतपत्र जारी गर्दाका दिनमा नेपालको ढुकुटी चाहिँ रित्तो छ भन्नुभएको थियो।
अब अहिले हेर्नुहोस् त, अहिले पनि के छ भन्नुहुन्छ भने म प्राइभेट सेक्टरको भएको हुनाले जिडिपी कन्ट्रिब्युसन गर्ने, ट्याक्स कन्ट्रिब्युसन गर्ने कम्युनिटी हाम्रै हो है। अहिले पनि के छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ मतलब क्रेडिट क्रन्चको अवस्था छ, इन्ट्रेस्ट बढ्या छ। यो अवस्थामा सरकार नै बल्क क्रेडिटको युजर्स र त्यो मात्रै होइन, रिटेल इक्विटी पनि सरकारले नै एब्जर्ब गर्ने स्थिति निर्माण भएको छ। सरकार प्राइभेट सेक्टरको प्रतिस्पर्धी हो कि नियामक र संरक्षक हो भन्नेमा ठुलो कन्फ्युजन छ। आज प्रतिस्पर्धी एकातिर नियामक त सरकार जहिले पनि हुन्छ, अनि त्यही नियामक चाहिँ प्रतिस्पर्धीको रूपमा आज खडा भएको छ। प्राइभेट सेक्टरलाई सबैभन्दा नकारात्मक स्थिति हो यो। दोस्रो कुरो के छ भने अब हामीहरूले ब्याङ्कहरूबाट कर्जा नपाइराखेको अवस्थामा आरएनएसीका लागि त्यो जुन अन्तर्राष्ट्रिय स्तरमै लिज पर्चेजमा पाइने जहाज चाहिँ 100% पेमेन्ट गरेर ल्याइदिनु भएको छ, सोभरेन ग्यारेन्टी आन्तरिकबाट कर्जा उठाएर। तामाकोसीको धेरै ठाउँ मैले यो कुरा गरेको छु। हेर्नुहोस्, अब अर्थतन्त्रको अवस्था के छ भन्नुहुन्छ भने अब यो क्रेडिटको अब शोधनान्तर घाटाको बारेमा भन्नै परेन मैले है, अनि त्यहाँदेखि तपाईँको फरेन रिजर्भको बारेमा पनि भन्नै परेन।
ठ्याक्कै अर्थतन्त्रको तपाईँको आर्थिक वर्ष भने चाहिँ 75 76 हुने
र सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो प्रब्लम के छ भन्नुहुन्छ भने नि, के सरकारले गर्ने के निजी क्षेत्रलाई छोड्ने भन्ने जुन सुरुताका काङ्ग्रेसमा, यिनीहरूको मात्रै होइन, सुरु 48 सालदेखि काङ्ग्रेसमा जुन कन्फ्युजन थियो त्यो कन्फ्युजन अहिले पनि बरकरार छ, हटाउन सकेको छैन।
यो वर्ष सबभन्दा बढी सेयर बजारमा जुन प्रकारको अवस्था देखियो,
र अर्को अनि हो त्यो कुरो भन्छु अब अस्ति, अब यो चाहिँ अलिकति जनताले पनि बुझुन् भनेर अलिकति टाइम दिनुहोस् है यसमा। यो सेयर बजारलाई अनुत्पादक भन्नुभयो अर्थमन्त्रीजीले, उहाँको इच्छा अनुसार नै सेयर बजार लुट्क्यो है, जुवा नै भन्नुभयो एकजनाले है कि।
एकजनाले त जुवा नै भन्नुभएको थियो,
अब उहाँहरूलाई पनि प्रश्न र जनताहरूले बुझुन् यो प्रश्न मार्फत भन्ने मेरो आकाङ्क्षा। मुकेश अम्बानी किन धनी आजको दिनमा? फेरि अराष्ट्रवादी भन्छन् कि मुकेश अम्बानीको ज्याकमा किन धनी, ल
तपाईँलाई राष्ट्रवादी भन्दैनन्, भन्नै पऱ्यो भने मुकेश अम्बानी कुरा गर्दै भारतीय बोल्यो भन्छन्।
अनि मुकेश अम्बानी अथवा ज्याकमा किन धनी, जुगरबर्ग नै किन धनी भन्दाखेरि काठमाडौँका धनीको जस्तो काठमाडौँमा एउटा करले नचिनेको मान्छेका 10वटा घर छन्, तर मुकेश अम्बानीको घर बम्बईमा दुईटा मात्रै छन् क्या। त्यो घर भएकोलाई धनी भएको त होइन, र उसको जति बिलियन डलर भनेको छ त्यति डलर चाहिँ ब्याङ्कमा रिजर्भ भएको पनि होइन। के कारणले धनी भन्दाखेरि भारतको एनएससी अथवा बीएससी स्टक मार्केटमा उसको कम्पनीहरूको सेयरको मूल्य जसरी चाहिँ थप घटबढ हुन्छ त्यसको आधारमा उसको प्रवर्धक सेयर ती कम्पनीहरूमा जान्छ, त्यसको मूल्य कायम हुनाले सेयरको मूल्यको कारणले ऊ धनी भएको है। त्यस्तै गरेर सेयरको मूल्य चाहिँ मतलब बढी भएर नेटवर्थ चाहिँ उद्योगपति अथवा औद्योगिक घरानाको बढ्यो, हामी जस्ताको बढ्यो भने त्यसबाट हाम्रो क्रेडिट लिने क्यापासिटी बढ्छ। क्रेडिटको के भने ऋण लिनु भने के भने कर्जाको ब्याज तिरेर त्यसमा उत्पादन लागत खर्च गरेर अलिकति प्रफिट लिन्छ होइन व्यवसाय गर्ने, त्यो प्रफिटबाट कर पनि जान्छ सरकारलाई, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, इम्प्लोइमेन्ट जेनेरेट हुँदाखेरि तलब खानेले पनि कर तिर्छन्, अनि त्यसले वस्तु उत्पादन गर्यो भने भ्याट आउँछ, सेवा उत्पादन गर्यो भ्याट आउँछ।
ठिक छ,
यो चाहिँ स्टक एक्सचेन्जसित यसरी उत्पादकत्व, कर सबै कुरो र सम्पत्ति जोडिएको हुन्छ, जनताको दैनिक जीवन पनि जोडिएको हुन्छ।
ठिक छ,
त्यसकारण स्टक एक्सचेन्ज अर्को पनि भन्छ, 1 अरब भन्दा माथिल्लो कम्पनी आयो भने नेपालमा म्यान्डेटरीली पब्लिक लिमिटेड हुनुपर्छ। हेर्नुहोस्, अब विदेशी आउने बित्तिकै 1 करोड डलर हाल्ने बित्तिकै पब्लिक लिमिटेड कम्पनी हुनु पर्यो। अनि मैले हाल्ने 1 करोड डलर चाहिँ कसरी बढ्छ त, अब मेरो नेटवर्थ कसरी बढ्ला, नाफा कसरी होला, क्यापिटल गेन कसरी होला भन्दाखेरि स्टक एक्सचेन्जको हविगत यो छ।
ठिक छ।
हेर्नुहोस् है। अनि त्यसकारण यो चाहिँ उत्पादनशील क्षेत्र हो। यति कुरो युवराज खतिवड़ाले, अरुण सुवेदीले बुझ्ने, युवराज खतिवड़ाले नबुझ्ने हुन सक्दैन। तर के हो भने रुलिङ त्यो जुन पार्टीहरू छ तिनीहरूको फिलोसफिकल कन्फ्युजनको कारणले यो कुरो आयो।
माइन्डसेट। तपाईँ राजनीतिमा बढी तपाईँको अध्ययन पनि, रुचि पनि, लेखन पनि सबै सङ्घीयता हामीले नयाँ अभ्यासको रूपमा प्रयोग गऱ्यौँ र सबभन्दा बढी मूल्याङ्कन सङ्घीयताको गर्ने हो भने 75लाई नै गर्ने होला होइन? 2 महिना फागुन पछाडि फागुन र चैत गति लिनै लाग्यो होला।
होइन, अनि वैशाखबाट आज चैतसम्म सङ्घीयता चाहिँ 75ले हामीलाई सफल आशातीत अभ्यासतिर लग्यो कि उही होइन चित्रबहादुर केसी?
होइन, अब दुईटा एकदमै पोलराइज ओपिनियनतिर जानुभन्दा पनि मैले आफ्नो ओपिनियन राख्न चाहिँ ठिक होला, किनकि 72मा हाम्रो चाहिँ संविधान आएपछि खास गरेर त्यसको इम्प्लिमेन्टेसनको लागि भनौँ न, अहिलेको सरकारले धेरै कामहरू त्यसमा जुन अलिकति मेटिकुलसली त्यसमा जानुपर्ने थियो होइन, त्यहाँ चाहिँ जानको लागि यो सरकारलाई त्यो अवसर चाहिँ छ। तर हामीले सैद्धान्तिक अब सङ्घीयता आफैमा गलत कि राइट भनेर म ती दुईटा क्वेसनमा जानुभन्दा पनि कस्तो सङ्घीयता हामीले कस्तो अपनाउँछौँ त्यसको आधारमा राइट र रङ हुने हो क्या।
यता नजाउँ, हामीले गरेको अभ्यासको सन्देश
त्यसमाले हामीले त पहिले नै रङ गरिसक्यौँ। त्यो रङ कहाँ गरेको भन्दाखेरि त्यसको थ्योरिटिकल एस्पेक्टमा गरे हो। कुनै पनि प्यारलल सङ्घीयता हेर्नुहोस्, दुईटा प्यारलल थ्योरिटिकल बेसमा कुनै पनि चिज अगाडि जाँदै जाँदैन। नेपाल किन चाहिँ राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा चाहिँ राम्रो टिकेन भन्ने पनि आफ्नै कारणहरू होलान्। थ्योरिटिकल बेसमा तपाईँले हेर्दाखेरि कि त आइडेन्टिटी बेसमा जानु पर्यो, हामी गरिब भए पनि हुन्छौँ, तन्नम भए पनि हुन्छौँ, जातीय सङ्घर्ष भए पनि हुन्छ, जे जे भए पनि हुन्छ, तर हामीलाई चाहिँ 10 या 14 प्रदेश चाहियो भनेर भनेको भए एउटा प्रतिफल दिन्थ्यो। सबै अहिलेको जुन एथनिक ग्रुपहरू चाहिँ एकदमै असन्तुष्ट भइरहेछन् होइन, त्यो करिब करिब चाहिँ एथनो चाहिँ फेडरलिजमतिर जाने अथवा लिङ्ग्विस्टिक फेडरलिजमतिर इन्डियाको जस्तो 9वटा प्रदेश 10वटा प्रदेश हुन्छ होइन, कि त त्यहाँ जानु पर्यो होइन, ती मान्छेहरूलाई सन्तुष्ट बनाउनु पर्यो, कि चाहिँ हामीले होइन हामी क्यापेसिटी बेसमा जाने हो, हामीलाई दक्षिण सुन्नुहोस् है
यो जेसुकै आवाज उठोस्, हाम्रो रियालिटी चाहिँ
हो यो सङ्घीयता चाहिन्छ भने है, चाहिनेबाट मैले बहस गरिरहेको छु, चाहिन्न भन्नेको आफ्नै तर्क छ। त्यस हुनाले अब तपाईँ क्यापासिटी बेसमा जाने हो भने नेपाललाई चाहिँ चीन र भारत छोएको चाहिँ सङ्घीयता चाहिन्छ। त्यो 5 प्रदेश पनि हुन्थ्यो, त्यसमा कुनै धेरै चाहिँ गाह्रै थिएन। तर हामीले चाहिँ हाम्रो सङ्घीयतालाई चाहिँ डिफाइन गर्दाखेरि हाम्रा बौद्धिकहरूले कसरी डिफाइन गर्यो भने क्यापासिटी बेस पनि चाहिन्छ, ऊ पनि चाहिन्छ भन्दा अहिले को के छन् हेर्नुहोस् है, सङ्घीयता कसैलाई पनि चाहिएको छैन अहिले।
खिचडी खिचडी
त्यो एथनिक चाहिँ फेडरलिजम चाहिन्छ भन्नेहरू पुरै असन्तुष्ट छन्, यो भएन त्यो भएन, यो सीमाङ्कन यताउता दुनियाँ। अब अर्को चाहिँ क्यापासिटी बेसबाट चीन र भारत छोएको सङ्घीयता त चाहिन्छ, तर चीन र भारत छोएको भन्ने पनि असन्तुष्ट छ, किनभने त्यस्तो भएन होइन। 2 नम्बर प्रदेश र 6 नम्बर प्रदेश हेर्नुहोस्, आफू नेताले आफू कहाँबाट उठ्ने आफू मुख्यमन्त्री हुने गरेर चिरा पारेका छन् हेर्नु। अनि त्यस्तो सङ्घीयता हामीले चाहेको। र अर्को कुरा सङ्घीयता चाहिन्न भन्ने त असन्तुष्टै छन् भन्दाखेरि त सङ्घीयता पक्षमा त कोही नै भएन।
होइन। मैले तपाईँलाई उदाहरण चाहिँ थपेर तपाईँलाई सोधेको चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर होइन?
अब यो सङ्घीयताको पक्षमा हो, म सङ्घीयताको पक्षधर हो है, म सङ्घीयता
ठिक छ। 5वटाले त अहिलेसम्म तपाईँको राजधानी र नामै तय गर्न सकेका छैनन् होइन?
तय गरेको छैन हो। मैले भन्दैछु त्यो सैद्धान्तिक गल्ती बोकाउने नेपालको चाहिँ बौद्धिक वर्ग पनि हो, जसले चाहिँ क्यापासिटी र आइडेन्टिटी बेसमा चाहिँ फेडरलिजम चाहियो भन्ने सबभन्दा पहिलो दोषी छ। त्यसपछि चाहिँ नेपालको संसद हो, जसले चाहिँ सैद्धान्तिक चाहिँ सहमति पहिला गर्नुपर्छ क्या। त्यो सैद्धान्तिक सहमति नभइकन तपाईँ जता पायो जसले जता पायो त्यतै चाहिँ चिर्दै हिँड्ने हो र सङ्घीयता भनेको। त्यसले डेलिभरी गर्छ सक्छै सक्दैन
आवश्यकताको ग्राफ चाहिँ यस्तो भयो कि यस्तो भयो?
हो। त्यस हुनाले है यस्तो भयो, यो त लागू नै गर्न नसक्ने स्थितिमा पुग्यो।
ठिक छ, ठिक छ। न्यायालय, एउटा अचम्मको घटना तपाईँलाई सुनाउँछु। ठ्याक्कै 75को अन्तिम दिनभन्दा एक दिन अगाडि आइपुग्दा सुशीला श्रीमानको पालामा गरिएको 80 जना न्यायाधीशहरूको नियुक्ति चाहिँ चोलेन्द्र श्रीमानको पालामा आएर बल्ल त्यो रिट चाहिँ खारेज भयो। यही बिचमा न्यायाधीश नियुक्तिको प्रसङ्ग, भागभण्डाका प्रसङ्गहरू पनि आए। न्यायालयका सिजेहरूको कुरा तपाईँलाई थाहा छँदैछ। तीनवटा हाम्रा चाहिँ जुन चाहिँ अङ्ग थिए, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा न्यायपालिका कहाँनिर छ?
यसमा चाहिँ टिप्पणी गर्ने योग्य मान्छे चाहिँ म होइन है, त्यो
वर्ष 75को समीक्षा गर्दा मैले न्यायालय छुट्याएँ भने यो किन छुट्या भन्ने पनि प्रश्न आउला।
लिमिटेसन हुन्छ। तर सङ्घीयताको बारेमा उहाँले भनिराख्दा मलाई बोल्ने इच्छा चाहिँ नै थियो।
भनिहाल्नुहोस्, त्यसो भए न्यायालय उहाँलाई नै सोध्छु।
न्यायालय चाहिँ बरु उहाँलाई नै गर्दा हुन्छ है, तर सबैले आफ्नो क्रेडिबिलिटी गुमाएकोमा न्यायालय पनि अछुतो छैन, त्यति भन्न सक्छु म है। र न्याय सम्पादनको औकात चाहिँ न्यायालयको र माननीय न्यायाधीशहरूको घट्दै गएको कुरामा पनि त्यो महसुस गर्न सकिन्छ। त्योभन्दा बरु त्यस्तो टिप्पणी गर्न, प्राविधिक टिप्पणी गर्न म असक्षम मान्छे।
सङ्घीयतामा के भन्न चाहनुहुन्छ?
सङ्घीयता चाहिँ के हो भने उहाँले जुन कुरो उठाउनुभयो सुरुमै मैले बहुतै गाली पनि खाएँ। सङ्घीयता मान्छौ भने सङ्घीयताको सिद्धान्त मान, सङ्घीयता मान्ने हो भने लिम्बुवा नै भन्नुपर्छ, खम्बुवा नै भन्नुपर्छ, तमुवा नै भन्नुपर्छ मेरो स्ट्यान्ड। होइन भने एकचोटि चाहिँ भारतको एकजना मेरो मित्र, नामै भन्नु भगवत सिंह खोसियारीसित, मित्र त होइन, मभन्दा सिनियर मान्छे हो उहाँ
होइन, उमेरले या सिनियर भए नि साथी हुन मिल्छ।
उहाँले के भन्नुभयो भने मलाई एउटा प्रश्न गर्नुभयो, कलकत्ता सहरको सङ्घीय विभाजन हुन्छ भन्नुभयो उहाँले। अब हुँदैन भने त्यो त एउटा मेट्रोपोलिटन सिटी हो, कसरी सङ्घीय विभाजन हुन्छ? अनि त्यहाँ बिहारी पनि छ, तमिल पनि छ, गुजराती पनि छ, मारवाडी पनि छ, अनि किन नहुने भनेर भन्नुभयो। अनि मैले प्रश्नको त भ्याउ त पाइनँ। पछि उहाँले के भन्नुभयो भने अब हामीहरू त बोल्न मिल्दैन होइन, तिम्रो यो चाहिँ 2.5-3 करोड जनसङ्ख्याको सङ्घीय विभाजन गर्न खोजेर के गरेको हो भनेर मैले सोधेँ। जनसङ्ख्या त तिमीहरूको त्यही कलकत्ता सहर
तपाईँले त्यो प्रश्न कहाँ जानु खोज्दैछ भन्ने नबुझिकन नसोचिकन रहनु हो।
मैले उहाँले भन्नुभएको थियो। त्यस्तै गरेर यो 2.5-3 करोड जनसङ्ख्यालाई सङ्घीय रूपमा विभाजन गर्न सकिँदैन, यो नगरौँ, सकारात्मक विभेदको कुरा हामीहरू अगाडि बढाउँ, त्यो वाञ्छित कुरा हो, तर सङ्घीय विभाजनमा नजाउँ, हामीहरू यो भारी भरकम स्ट्रक्चर पनि सहन सक्दैनौँ भनेर तात्कालीन काङ्ग्रेस र एमाले सपाट रूपमा भन्न सक्नु पर्थ्यो। त्यो पनि होइन, त्यो पनि भन्न सकेनन्।
त्यो पुरानो कुरा भयो,
अनि सङ्घीयता ल्याए, सङ्घीयताको सिद्धान्त मानेनन्। कहाँ माने भन्दाखेरि जसलाई टुक्र्याउनका लागि अन्तर्राष्ट्रिय डिजाइन भएको थियो त्यहाँ मात्रै माने, 2 नम्बर प्रदेशमा। त्यसकारण 2 नम्बर प्रदेशमा लागि सङ्घीयता, बाँकी प्रोक्सी सङ्घीयता हो यो है।
त्यो त उहाँले दुई र छको कुरा गरि नै सक्नुभयो नि। तपाईँ न्यायालयको बारेमा के भन्न चाहनुहुन्छ?
न्यायालयको यति मात्रै भनौँ, अहिले सबैभन्दा बढी न्यायालय न्यायाधीशसँग डराएको छ। अब पुलिस अफिसरको चाहिँ छवि जस्तै अब न्यायाधीशको छवि पनि हुन थाल्यो। त्यो चाहिँ राजनीतिक भागभण्डा र विभाजन हो, अरू त्यहाँभन्दा के छ र, सबैले जानेकै कुरा
सम्झन लायक घटनाका रूपमा 75, किनभने यति धेरै आलोचना गऱ्यौँ, मलाई के आरोप लाग्न सक्छ भने वर्ष समीक्षा गरेको सरकारकै आलोचना गर्ने मोमाराम खनाल, सरकार र कम्युनिस्टको आलोचना नगरी बस्नै नसक्ने अरुण सुवेदी ल्याउने, अनि सरकारको या सबै चिजको आलोचना मात्रै गर्ने, के 75 सालमा राम्रा घटना नै भएनन् भन्ने प्रति प्रश्न पनि उठ्न सक्छ। सम्झन लायक घटना,
होइन। हामी त पोजिटिभबाटै सुरु गऱ्यौँ जस्तो लाग्छ अघि होइन। तपाईँहरूको पार्टीको एकता भयो, सरकार स्थिर छ, तर त्यो डेलिभरीका हिसाबले चाहिँ डेलिभरी गर्न सक्नु भएन
सम्झन लायक घटना के भयो यो 365 दिनमा मुलुकमा
होइन। अब घटनाहरू त धेरै नै सम्झन लायक घटनाहरू चाहिँ धेरै धेरै चाहिँ होइन, सकारात्मक प्रभाव पार्ने घटना साँच्चै मलाई भन्नुहुन्छ भने नि, मैले एउटा चाहिँ नेपालको चाहिँ यो वैशाख पोहोर सालको वैशाखदेखि अहिलेसम्म आउँदाखेरि यही घटनाले त्यो डेलिभरीको हिसाबले सोच्छु म होइन, म विज्ञानको विद्यार्थी हो, त्यसैले मैले चाहिँ त्यो अब्जेक्टिभ रिजल्टमा नदेखिने घटनालाई पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने बडो असमञ्जमा पर्छु कि होइन।
सकारात्मक प्रभाव पार्ने?
घटना त अब धेरै भएको छन्, जस्तै लगानी सम्मेलन के हो, राम्रो राम्रो कुरा हो होइन।
तर त्यसले परिणाम के दियो? राम्रो नराम्रो त्यसरी हुन्छ।
तर परिणामको हिसाबले तपाईँ हेर्नुहुन्छ भने अब सबै चाहिँ अलिकति चाहिँ उद्यमीलाई चाहिँ अब सबै दलका चाहिँ ट्रेड युनियनले लखड्छन् लाठी लिएर, अब तपाईँ चाहिँ अरूलाई चाहिँ इन्भेस्ट गरेर मसँग 1 लाख रुपियाँ छ, म त्यो 1 लाख रुपियाँको कुनै उद्योग खोल्ने अथवा उद्योग त हुन्न, 1 लाख रुपियाँको चाहिँ एउटा अन्टरप्रेनरसिप चिया पसलै खोलौँ भने पनि अब त्यहाँ चाहिँ पार्टीका चाहिँ होल टाइमरहरूलाई फेरि खुवाउनुपर्छ हेर्नुहोस् होइन, तिर्दैन पैसा, म पछि तिर्छु भन्छ, हाम्रो पार्टीको भन्छ भन्ने तपाईँको जुन खालको राजनीतिक हस्तक्षेपबाट हरेक कुराहरू प्रभावित छ, त्यहाँ तपाईँले चाहिँ त्यो लगानी सम्मेलन आफैमा पोजिटिभ हो कि नेगेटिभ हो भनेर जब त्यसको अलिकति लगानी सम्मेलन आफैमा पोजिटिभ हो हेर्नुहोस्, त्यतिमा मात्रै सीमित रहे त हुन्छ, तर अलिक पर जसले चाहिँ अलिकति स्ट्राटेजिक रूपमा
तपाईँका लागि चाहिँ मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्दाखेरिमा चाहिँ त्यस्तो सम्झना लायक हुन सकेन 75।
मलाई चाहिँ वास्तवमा भन्नुहुन्छ नि एउटा अब कतिको हुन्छ त्यसले त्यो अप्लाई हुन्छ होइन, मात्रै के हो भन्दाखेरि उहाँहरूले जुन आधार तयार गरे भन्नुभएको छ नि, त्यो आधार चाहिँ यो वर्ष देखियोस्, त्यो आधार हामीले नदेखेको हुनाले अब त्यसको बारेमा के बोल्ने।
दुईटा घटना तपाईँलाई सोधेर सक्छु कार्यक्रम। मङ्सिर 11 गते बिहान तपाईँ उठ्दा या म उठ्दा राजधानीका बिजुलीका पोलहरूमा तपाईँ नयाँ युगको आरम्भ भनेर हाम्रो प्रधानमन्त्रीको गजबको फोटो होइन, मुसुक्क हाँसेको राम्रो हुनुहुन्छ मान्छे होइन, त्यो फोटो। फागुन 1 गते चाहिँ बेरोजगारहरूलाई भत्ता दिने, कम्ती पनि 100 दिन बराबरलाई आधार मानेर 25,000 रुपियाँ जस्तो लाग्छ मलाई, त्यो दिनेसम्म यी घटना या अन्य कुनै सम्झन लायक घटना या यो पनि सम्झन लायक होइन,
के छ भने सम्झन लायक घटना दुई किसिमका हुन्छन्।
मुलुकलाई केन्द्रबिन्दुमा राखेर भनौँ न, तपाईँको समृद्धि के भयो, उहाँको अध्ययन के भयो, त्यो अर्कै कुरा भयो नि।
मुलुकलाई केन्द्रबिन्दुमै राखे युएस होइन सुन्नु न, युएसएसआर भन्ने हाम्रा पालामा एउटा मुलुक थियो, त्यो विघटन भएको दिन पनि सम्झन लायकै हो होइन।
म सकारात्मक कुरा गरिरहेको छु क्या, युएसएसआर विभाजनलाई कुन आइडियोलोजीले हेर्नु फेरि है।
अब होइन कुन आइडियोलोजीले भने अब यसमा चाहिँ त्यत्रो ठुलो तात्विक रूपमा आर्थिक सामाजिक रूपान्तरणको डिपार्चर, सम्झन लायक डिपार्चर कुनै पनि भएन एउटा है। तर त्यति हुँदाहुँदै पनि निजी क्षेत्रलाई केही फेसिलिटेट गर्ने कामहरू चाहिँ भएका छन् है।
त्यस्तो नकारात्मक पनि नहुँ। प्रधानमन्त्रीजीका एम्बिसनहरू सम्झिन लायक छन्, यद्यपि उहाँको प्रस्तुति हल्का शैलीमा गर्नुहुन्छ उहाँले, एम्बिसनहरू केही सम्झिन लायक छन्। अब डेलिभरी त उहाँका एम्बिसन उहाँकै चाहिँ जीवनकालमा हुन्छ भन्ने कुरामा उहाँलाई पनि विश्वास छैन, मलाई पनि विश्वास।
पानी जहाज कार्यालय उद्घाटन भएको छ,
पानी जहाजको त सबभन्दा पहिले प्रधानमन्त्रीजीभन्दा पहिले कुरा गर्ने मान्छे मै हुँ होइन, अथवा भन्न अब यहाँ समय छैन
तपाईँको प्रधानमन्त्रीसँग मिलेको कुरा चाहिँ त्यही होला।
हजुर। होइन, अर्को पनि छ, अरू पनि छ। उहाँ म जस्तो प्रकारको ड्रिम देख्छु नि, कसैले त्यो ड्रिमलाई चाहिँ हुन्छ भनेर कुनै पोलिटिसियनले भनौँ भने त्यो चाहिँ केपी ओली मात्रै हो क्या।
क्या अल्पमतमा है तपाईँ?
क्या मुक्त कण्ठले केपी ओलीको त्यस कुरामा प्रशंसा गर्ने, ड्रिमको बारेमा केपी ओलीको प्रशंसा गर्ने मान्छे मै हुँ है।
ठिक छ, ठिक छ सक्यो। केही घटनामा अलि बढी अल्झियौँ होइन, घटना सानो त हुँदै हुँदैन। जस्तै गोविन्द केसी प्रकरण भयो होइन, अथवा निर्मला पन्त एकजना बालिकाको बलात्कार पछाडिको हत्या, त्यो वर्षभरि नै रह्यो, तथापि अहिलेसम्म हत्यारा पत्ता लगाउन सकिएन।
होइन, घटनाहरू त धेरै छ।
तर सबभन्दा के छ भने म सम्झिन लायक र हामीलाई दूरगामी प्रभाव भन्ने चाहिँ हाम्रो विदेश नीतिको विलोम यात्रा चाहिँ ले हामीलाई धेरै ठुलो दुर्घटना निम्त्याउँछ भन्ने लाग्छ।
हस्, तपाईँ के भन्दै हुनुहुन्थ्यो? म यही घटना जोड्दै थिएँ।
ए होइन, मैले घटनाहरू त धेरै नै भए होइन। त्यो घटनालाई चाहिँ सम्झिने भनेको त्यसले म चाहिँ कुनै आइडियोलोजीबाट गाइडेड मान्छे होइन, हेर्नुहोस् है। मैले चाहिँ के हो भने त्यसले डेलिभरी गर्नु पर्यो कुनै पनि हिसाबले, त्यो कम्युनिस्टको सरकार होस्, काङ्ग्रेसको, अर्कोको होस् होइन, त्यसले चाहिँ राम्रो काम गर्छ भने र नेपाली नागरिकलाई चाहिँ सुखी बनाउनु पर्यो कि।
अनि तपाईँ 75 सालको डायरी लेख्नुहुन्छ नि, तपाईँ त हरेक घटनाहरू लेखिरहने मान्छे हो होइन? 75 सालको डायरीको तपाईँको पाना जम्मै खाली भए त नि
होइन, खाली भएको छैन, म लेखिरहेको छु आफ्नो कुरा त म लेखिरहेको छु, बोलिरहेको छु, त्यही त हो। डायरीमा पनि तिनै कुरा नोट होला नि, या आज एउटा पन्ना थपियो।
यो पन्ना चाहिँ तपाईँ लिएर जानु होला, तपाईँलाई हामीले दिन सक्ने चिज त्यही हो। 75 सालको अन्त्य गर्दै 76 साललाई स्वागत गर्दाको यो 10 बजे आछ, अबको 2 घन्टा पछाडि 76 साल आरम्भ हुन्छ। तपाईँहरू दुवैजनालाई र समग्र हाम्रा दर्शकलाई पनि नयाँ वर्षको शुभकामना।
यो चाहिँ लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा हाम्रो पनि शुभकामना, राजनजीलाई पनि शुभकामना, एभिन्यू टेलिभिजनलाई पनि शुभकामना।
धेरै धेरै शुभकामना दर्शकहरूलाई पनि, मेरो पनि नयाँ वर्षको।
हस् हस्, धन्यवाद। हामीले वर्ष समीक्षा 2075 प्रस्तुत गऱ्यौँ। विषय धेरै थिए, त्यसकारणले सिधा सिधी प्रश्न सोध्ने प्रयास भयो, उहाँहरूले जवाब दिनुभएको छ। दुईजना जो नेपाली सञ्चार माध्यममा निरन्तर रूपमा समीक्षाका हिसाबबाट, टिप्पणीका हिसाबबाट, आलोचनाका हिसाबबाट, विश्लेषणका हिसाबबाट प्रस्तुत भइरहने दुई व्यक्ति मोमाराम खनाल र अरुण सुवेदी आजको यो कार्यक्रममा हामीले प्रस्तुत गर्यौं। वर्ष 75लाई जसरी विदा गर्यौं, राम्रा कुराहरूलाई बोक्ने र नराम्रा कुराबाट शिक्षा लिने र 2076मा हामीले सोचेका सबै कुरा हुन्। प्रधानमन्त्रीले भनेको समृद्ध नेपाल, सुखी नेपाली बनोस्, राजनीतिक दलहरू आफू र आफ्ना नजिकका अनि सरकारी जमिन ठुला नेताको भागमा पर्ने सम्मका यस्ता जे टिप्पणी र घटना हुन्छन् त्यसबाट मुक्त भएर मुलुक बनाउने काममा लाग्न सकौँ। 2076ले हामी सबैलाई त्यही प्रकारको उत्प्रेरणा दियोस्। म राजेन्द्र बानिया तपाईँ सम्पूर्ण दर्शकमा नववर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।